च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावलाई मेजर है। र विशेष आज हामी च्यानलमा आउनुको मुख्य उद्देश्य के छ भनेदेखिलाई हामी पश्चिम बङ्गाल नवमगर एसोसिएसन, पश्चिम बङ्गाल मगर विकास बोर्डको पक्षबाट है, विशेष हामी 2015 देखि पश्चिम बङ्गाल मगर विकास बोर्डलाई हामीले सञ्चालन गरेर आइरहेका छौँ। विशेष हाम्रो बोर्डका विशेष चेयरम्यान, भाइस चेयरम्यान कालिम्पोङमा हुनुहुन्छ र म दार्जिलिङको एउटा एससीको बोर्डको मेम्बर र लगायत एसोसिएसनको एउटा एडभाइजर भएको नाताले विशेष आजको दिनसम्ममा आज जुन प्रकारले पहाडमा विकास बोर्डको माध्यमबाट थुप्रै बोर्डहरू बन्ने तापनि ती बोर्डहरूमध्ये हाम्रो मगरहरूलाई पनि सुश्री ममता ब्यानर्जीले जुन प्रकारले एउटा कल्चर बोर्ड र विकास बोर्ड दिएर हाम्रो मगरहरूको धेरै उत्थान भएको, हाम्रो मगरहरूको धेरै घरहरू बनिएकोमा हामी एकदमै हर्षित छौँ। र हालैमा बितेको दिनमा जुन प्रकारले फेरि बङ्गालको एउटा चुनाव भयो, त्यो चुनावमा फेरि पनि सुश्री ममता ब्यानर्जी हाम्रो राज्यको मुख्यमन्त्री माननीय दिदी फेरि पनि सरकारमा बहुमतमा आउनुहुँदाखेरि हामी मगर कम्युनिटीको पक्षबाट, दार्जिलिङको पक्षबाट, हाम्रो सम्पूर्ण सेन्ट्रल कमिटीको पक्षबाट हामी एकदमै हर्षित छौँ कि भोलिको दिनमा पनि हामीलाई जुन प्रकारले मगरहरूको एउटा एकदमै अवस्थाहरू जुन प्रकारको थियो त्यो अवस्थालाई सुदृढ बनाउन निम्ति दिदीले जुन प्रकारको हामीलाई माया दिएको छ त्यो माया यथावत रहन्छ भन्ने हामी आशावादी र हामी हर्षित भएको कारणले गर्दाखेरि आज च्यानल मार्फत हामी दिदीलाई मुरी मुरी धन्यवाद, हामी दार्जिलिङको पक्षबाट, मगरहरूको पक्षबाट, साथै हामी सम्पूर्ण पहाडकै मगरहरूको पक्षबाट हामी मुरी मुरी धन्यवाद दिन हामी एकत्रित भएका थियौँ। तर आजको जुन एउटा पेन्डेमिकको समयले गर्दाखेरि दिदीलाई हामीले ठुलो विजय उत्सव मनाएर दिदीलाई धन्यवाद दिन सकेनौँ। तैपनि हामी च्यानल मार्फतबाट हामी दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ कि भोलिको दिनमा जुन प्रकारले आजको दिनमा हामीले जति विकास बोर्डको पक्षबाट जति हामीले मगरहरूको काम गर्न सकेको छौँ यसलाई हामी सधैँ यथावत राख्छौँ भन्ने हामी दिदीलाई विश्वास दिन्छौँ। र जुन प्रकारले एउटा चुनावको एउटा परिणाम पहाडमा जे जस्तो यहाँको जे जस्तो भए तापनि दिदीको सरकार बहुमतमा आउनुमा हाम्रो ठुलो एउटा बङ्गालको पक्षबाट, बङ्गालको हामी आम जनताको पक्षबाट एकदमै हामी दिदीलाई धन्यवाद दिन चाहन्छौँ। र कतिवटा कुराहरू अब हामीले हो अब चुनावी कुराहरू गर्नु जाँदाखेरि राजनीतिक एउटा मञ्चको कुराहरू आउँछ, तर आज हामी जातीय विकास बोर्ड भएको नाताले हामी चुनावी मञ्चमा नआएर हामीले जुन प्रकारको दिदीको सोच थियो, दिदीको जुन भनाइ थियो पहाडमा, त्यो भनाइअनुसार हामीले जुन प्रकारले दिदीलाई हामीले सहयोग गर्न हामी सक्षम बनेको छौँ। त्यो सक्षम बन्नु जाँदाखेरि आज पहाडको क्षेत्रीयवादको कुराहरू यहाँहरू आउँछ नै, निश्चित रूपले आउँछ नै। र क्षेत्रीयवादको कुराहरू आउनु जाँदाखेरि आज पहाडको 3वटा सिटहरूमा कालिम्पोङमा जुन प्रकारको एउटा क्षेत्रीयवादले लिएर विशेष हाम्रो रुदेन लेप्चाज्यू एउटा विजयी हुनुभएको छ र उहाँलाई पनि हामी दार्जिलिङको पक्षबाट, खरसाङको पक्षबाट हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि आज कालिम्पोङमा रुदेन लेप्चाको एउटा विजयी हुनु भनेको शिक्षा जमातको विजयी भएको हामी महसुस गर्दैछौँ हामी विकास बोर्डको पक्षबाट। किनभनेदेखि जुन प्रकारले दिदीले चाहेर पनि यहाँनिर एउटा उम्मेदवार दिनु सकेको थिएन आफ्नो पार्टीको कुनै कम्युनिटीको, र यहाँको एउटा जल्दो बल्दो अवस्थालाई यहाँ क्षेत्रीयवादलाई नै दरिलो भएर आओस् भन्ने दिदीको सोच थियो। त्यो सोचमा हामी दार्जिलिङ खरसाङमा हामी सक्षम हुन सकेनौँ, तर कालिम्पोङमा एउटा क्षेत्रीयवादको एउटा मुद्दालाई लिएर रुदेन साजल लेप्चाज्यू जुन प्रकारले विजय हुनुभएको छ, यसमा पनि हामी दार्जिलिङको नवमगर एसोसिएसन, पश्चिम बङ्गाल मगर विकास बोर्ड पक्षबाट हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा गएर रुदेन साजल लेप्चाज्यूले कालिम्पोङको धेरै उत्थान गर्छ भन्ने आशावादी छौँ। र सँगसँगै हाम्रो दार्जिलिङ र खरसाङको हाम्रो जो उम्मेदवार बीजेपीको उम्मेदवारहरू हुनुहुन्छ, उहाँले पनि अब चुनाव जितिसकेपछि एउटा जिम्मेवारी लिएको व्यक्ति हो। उहाँहरू बीजेपीको नै किन नहोस् या कुनै राजनीतिक दलको किन होस्, उनीहरू पनि एउटा विजयी भइसकेपछि उनीहरूको पनि जिम्मेवारी हो। र भोलिको दिनमा हाम्रो दार्जिलिङ खरसाङलाई पनि उहाँहरूले एउटा विकासको माध्यमबाट दार्जिलिङलाई पनि एउटा राम्रो विकास गर्नुहुन्छ भन्ने हामी एकदमै आशावादी छौँ। हामी यस्तो छौँ, हामी कहीँ कतै अल्झेको थियौँ होला जस्तो लाग्छ। हाम्रो आफ्नो मगरको मात्रै नभएर अमगर हाम्रो कम्युनिटीहरूमा पनि हामीले कल्चरहरूलाई हामीले अगाडि बढाउन सकेको थिएनौँ। हाम्रो कम्युनिटीको जुन अवस्थाहरू, नाजुक अवस्थाहरू थियो त्यसलाई हामीले मजबुत बनाउन सकेको थिएनौँ। तर 2015 देखि जुन प्रकारले दिदीले एउटा यहाँको एउटा गोर्खाको एउटा नामलाई बलियो बनाउनु निम्ति यहाँको उपजातिहरूलाई एउटा विकास बोर्ड, कल्चर बोर्ड दिएर जुन प्रकारले दिदीले एउटा एकदमै ठुलो एउटा दिदीको एउटा फास्टेस्ट सोच हो, यसलाई हामी मान्नुपर्छ। किनभने गोर्खा शब्द सिङ्गो शब्द होइन, गोर्खा शब्दमा थुप्रै उपजातिहरू मिलेको शब्दले गोर्खा शब्द बनेको छ र यसले गर्दाखेरि आज मगर पनि एउटा उपजाति यो गोर्खा शब्दभित्रमा आइसकेको छ र यसले गर्दाखेरि आज मगरको संस्कार र संस्कृतिलाई बचाउन जुन प्रकारले 2015 देखि हामी दिदीको निर्देश, दिदीको आशीर्वादमा हामी लागि परेको छौँ र भोलिको दिन पनि हामी जनताको भरचुर मात्रामा हामी काम गर्नेछौँ। हाम्रो मगर कम्युनिटीको मात्र नभएर हामी पहाडको निम्ति पनि दिदीको निर्देश बमोजिम हामी धेरै नै जनताको काम गर्ने हामी लागि पर्ने हामी दिदीलाई नै हामी एकदमै वचनबद्ध छौँ हामी।